दर्शकवृन्द, हामीले केही समय अघिदेखि एकजना यहाँ दिदी देखिराख्नु भएको छ। उहाँले भन्नुभएको थियो मेरो श्रीमान 17 वर्ष मलेसियामा हराउनु भयो र पछि थाहा भयो उहाँले त उतै बिहे गर्नुभएछ, छोरा पनि भएछ, सन्तान पनि भएछ, एकदमै दुःख लाग्यो भनेर उहाँले हामीलाई गुनासो पोख्नु भएको थियो। र उक्त भिडियो सार्वजनिक गरिसके पश्चात उहाँको श्रीमान पनि मलेसियाबाट सम्पर्कमा आइसक्नु भएको थियो र उहाँको कान्छी श्रीमती पनि मिडियामा आइसकेकी छिन् र हाम्रो कुराकानी भइसकेको छ। र आज चाहिँ उहाँहरू एक आपसमा सहमति भएको छ, उहाँहरू कसरी मिल्न पुगे त भन्ने विषयमा हामी तपाईँहरूमाझ जानकारी लिएर आएका छौँ। र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ उहाँको चाहिँ यहाँ दिदीको चाहिँ श्रीमान आशिष तामाङ मलेसियाबाट जोडिनु भएको छ। र सबैभन्दा सुरुमा म यहाँ तपाईँको श्रीमतीसँगै कुरा गराउँछु है त। हस् दिदी नमस्ते छ।
नमस्ते।
यहाँ तपाईँको श्रीमान तपाईँकै अगाडि हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? नहेर्नु भएको? हेरिदिनु न एकचोटि त।
के अरे? किन हेर्नु बिना पत्तामा
हेरिदिनु नि एकचोटि। हेर्नु नि, हेर्नुभयो?
हेरे त
अनि के यहाँ तपाईँको जेठा छोरा हो, कुरा भइरहेछ तपाईँको होइन?
मेरो
हजुर नमस्कार।
हजुर। अनि के छ अब तपाईँको चाहिँ भनाइ के छ बुवासँग?
अब मेरो भनाइ चाहिँ के छ भने अब ड्याडीलाई अब यत्रो अब मम्मीले अहिले यत्रो वर्षसम्म त अब जे भए पनि व्यापारहरू यताउति गर्नुभयो उहाँले होइन, पढाउनु भयो।
हजुर।
अब अहिले व्यापार राख्नु दिएको छैन। अब व्यापार राख्नु नदिएपछि अब आमाको आम्दानी कहीँबाट नआउने भयो।
हजुर।
अब व्यापार हाम्रो मम्मीले फुटपाथमा गर्नुहुन्थ्यो होइन, हजुर बाटोमा जस्तै बानेश्वर फुटपाथमा गर्नुहुन्थ्यो।
व्यापार चाहिँ केमा गर्नुहुन्थ्यो? बाटोमा। हजुर।
अब उहाँले व्यापार गर्नुहुने चाहिँ यस्तै चप्पलहरू गर्नुहुन्थ्यो होइन।
यहाँ हेर्नु न, तपाईँको श्रीमतीले यस्तै जुत्ता चप्पल त्यो बाटोमा चाहिँ बेचेर तपाईँको चाहिँ दुई भाइ छोराहरूलाई पढाउनु भएको होइन?
हजुर। अब के भयो भन्दाखेरि अब अहिले मम्मीको अब कहीँबाट आउने इन्कम पनि भएन। अब उहाँले अब जे गर्नुहुन्थ्यो रोजीरोटी चलाउने नै, अब उहाँले अब हामीलाई पढाउनु हुने, अब हाम्रो हरेक घर व्यवहार चलाइराख्नु हुने मम्मीले यही व्यापार गरेरै हुनुहुन्थ्यो।
हजुर।
अहिले अब मम्मीको यो व्यापार टुटेपछि अब राख्नु नदिएपछि अब कहीँबाट इन्कम नआउने भयो। अब जे भए पनि हजुर भनेको अब मेरो ड्याडी हो, अब उहाँ भनेको मेरो मम्मी हो। अब हामीलाई चाहिने अब भविष्यमा सक्षम हुने नै अब हामीले पढेर अब चाहिने सहारा नै अब तपाईँ मम्मी ड्याडी नै हो होइन।
सहारा चाहियो। हजुर।
अनि म चाहिँ के भन्न चाहन्छु भने अब अहिले मम्मीको इन्कम केही छैन, अब हजुरले पनि हामीलाई सहयोग गर्नुहोस्। अब हामीलाई चाहिने भनेकै ड्याडी मम्मी नै हो अब हाम्रो उज्जवल भविष्यको लागि होइन। अब भोलि पर्सि हजुरहरूलाई हेर्नुपर्ने दायित्व कर्तव्य नै अब हाम्रै हुन्छ हेर्नु ड्याडी होइन।
हो, छोराहरूले त अब बाबुआमा त हेर्नै पर्ने।
अब जसरी भए पनि अब हामीले नै हेर्नुपर्ने हुन्छ हजुरहरूलाई।
हजुर।
अब किन भन्दाखेरि हाम्रो ड्याडी मम्मीलाई हेर्नु अब दायित्व कर्तव्य नै अब छोराछोरीकै हुन्छ होइन, आफ्नै छोराहरूको। अनि म चाहिँ के भन्न चाहन्छु भने अब हुनु त मम्मीले अब गरिराख्नु भएको थियो, अब हजुरले पनि गरिदिनुहोस् होइन ड्याडी। अब मेरो चाहिँ त्यही हो, अब हाम्रो पनि उज्जवल भविष्य होस्। अब पढ्नु मन छ अझै पनि हामीलाई, अब मम्मीको इन्कम नआउने, अब इन्कम आउने बाटै नभएर अब हजुरलाई हामीले यसरी खोज्नु पर्यो होइन।
खोज्नु पनि परेको अन्तमा।
अझ अन्तमा अब
हजुर, तपाईँको छोराको कुरा सुन्नुभयो नि होइन?
हजुर सुने मैले।
अब उहाँले भन्नुभयो त्यो अहिले जुत्ता पनि देखाउनु भयो नि त होइन, यहाँ खाट पनि टन्नै राखेर छन् उहाँहरूले, अब लगेर बेच्ने ठाउँ छैन, अब नगरपालिकाले दिँदैन होइन। अनि अब अन्तिममा केही उपाय नलागेपछि अब यहाँ कोठाबाट अब तिर्ने पैसा नभएपछि खानालाई शुद्ध यहाँ समस्या आइसकेपछि अब अन्तिममा के गरौँ त? अब तपाईँ अब हुनुहुन्छ विदेशमा, अनि खोज्नु परेन नि, त्यही भएर चाहिँ खोजेको भन्ने कुरा चाहिँ तपाईँको छोराले गर्नुभयो होइन। हो, जन्म दिने बाबुआमा हो, हेर्न छोराछोरीको दायित्व हो, तर बाबुआमाले पनि त कमसेकम छोराछोरीलाई उनीहरूको उज्जवल भविष्य त बाबुआमाले बनाइदिनु पऱ्यो नि त होइन? बाबुआमाको जिम्मेवारी त हो नि त होइन?
हजुर एकदम सही,
हजुर, छोराले त्यही कुरा गर्नुभएको हो तपाईँलाई है यहाँ।
एकदम सही।
काट्नु परेन त अब फेरि।
हजुर। अनि यहाँ तपाईँको श्रीमतीलाई चाहिँ के भन्नुहुन्न?
हजुर अनि साइली अनि के छ नि हालखबर? ठिकै छ होला नि। नरिसाउनु है, कति भयो?
अनि के यहाँ कान्छा छोरा हुनुहुन्छ तपाईँको यहाँनिर,
होइन
हजुर।
नमस्ते भन्नु न एकचोटि।
हेलो हेलो, नमस्ते नमस्ते।
अनि के भन्नुहुन्छ बुवालाई चाहिँ?
अब त्यही हो, के भन्छ, अब कलेजको लागि खर्चहरू होइन, त्यस्तोहरू पठाइदिनु, अब त्यही पढाउनको लागि।
हजुर, पढाउनु भन्नुहुन्छ होइन? हजुर।
पढाउँछु होइन, जे हुनु अब ड्याडीले गल्ती गरेपछि त्यसमा चाहिँ अब नरिसाउनु होला तपाईँ होइन, माफ माग्छु तपाईँहरूसँग।
हजुर।
अब सित होइन भविष्यमा अब आइन्दा यस्तो हुँदैन, राम्रोसित अब भोलिको भविष्यको लागि राम्रोसित उयो जाओस् होइन, सबैको लागि होइन, ड्याडीबाट पनि गल्ती हुँदैन, राम्रोसित पढ्छ होइन, आइन्दामा गल्ती गर्दिनँ, जे होस् गल्ती भइहाल्यो होइन, मान्छेमा गल्ती हुन्छ, त्यसमा अब म गल्तीको गल्ती नै म गर्छु होइन।
हजुर। हजुर।
छोरा तपाईँहरू दुईजना राम्रोसित पढ्नु होइन, मम्मीलाई साथ दिनु, म पैसा पठाउँछु, त्यसको लागि तपाईँहरू चिन्ता नगर्नु होला है।
हस्, एकदम एकदम राम्रो कुरो है। अब त हजुरले त पहिल्यैदेखि यही सपना लिएर जानुभएको हो नि त होइन, छोराछोरी राम्रो पढाउँछु, श्रीमतीलाई सुख दिन्छु, खुसी दिन्छु भन्ने हिसाबले त जानुभएको हो नि।
तर बैमानी चाहिँ तपाईँ नै हो है। हजुर
खै अब हजुर, अब म गल्ती स्वीकार्छु होइन, गल्ती भएकोलाई अब होइन म गल्ती भन्दिनँ अब यस्तै अब चाहिँ म गर्दिनँ अब यस्तो गल्तीहरू, यस्तो गल्तीको बाटो अब रोज्नु पनि नपरोस् भन्ने चाहिँ उयो आशा राखेको छु होइन।
हजुर होइन? हजुर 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 हजुर। अब श्रीमती, तपाईँको श्रीमतीलाई चाहिँ अब के भन्नुहुन्छ?
अब भोलि पर्सि
अब उहाँलाई पनि अब यहाँ कोठा भाडा तिर्नु पर्यो होइन, अब खानै पर्यो, खानालाई त खर्च चाहिन्छ।
म उहाँहरूलाई सबैलाई अब कोठा भाडा तिर्नलाई सबैलाई म खर्च पठाइदिन्छु।
हजुर हजुर। यस अब हुने जिम्मेवारी निभाउनु पर्यो
जे होस् हजुर, अब हुने जिम्मेवारी चाहिँ मेरो हो त्यो।
है। हो, यो कुरा त अब पहिल्यै तपाईँले गर्नु पर्थ्यो होइन। केही छैन, अब ढिलै भए पनि तपाईँहरूको परिवार मिलेको खुसी लाग्यो होइन। अब तपाईँले आफ्नो जिम्मेवारी जे जस्तो भए पनि अहिले आएर चाहिँ तपाईँले आफ्नो महसुस गर्नुभयो, एकदमै खुसी लाग्यो तपाईँसँग है।
हजुर हजुर।
अब तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ बोल्नु न दुईजना। हजुर।
अब के भन्नु नि, म त भन्छु नि अब त्यहाँ कति थाप्छ तलब होइन, त्यो तलब थापेको के भन्छ नि त्यसको
आधा? आधा?
त्यो पेपर आउँछ नि,
सेलेरी।
त्यो पेपरको फोटोकपी पनि पठाउनु, कति आउने रहेछ त्यो अनुसार हामीलाई आधी पठाउनु।
ए अनि आधी चाहिँ?
अनि आधी अब कान्छी छ भन्छ, छोरछोरीलाई चाहियो नि उता पनि होइन, उता दिनु पऱ्यो नि त। त्यसको जस्तो पापी मन त भयो गरेर भएन नि,
अनि यता सुन्नु न, अनि उता त अनि यता सुन्नु न, उता त अनि कान्छी श्रीमती उसले पनि कमाउँछ नि त।
अब कमाए पनि होइन, छोराछोरी त आफ्नो हो नि।
हो कि कान्छीले पनि कमाउँछ, यता तपाईँको श्रीमानले पनि कमाइरहेछ कमाउनु त।
भनेपछि श्रीमानको कमाइ यता हो, कान्छीको कमाइ उता।
अनि
लु त्यसो हो भने सबै कमाइ हामीतिरै पठाइदिनु पऱ्यो होइन, त्यसको लिस्ट पठाइदिनु पऱ्यो।
हजुर
अनि अब 7 महिना टाइम लाग्छ भन्छ होइन, त्यतिखेरसम्म हामी हेर्छु, त्यसपछि भएन भने अनि जे गर्नु छ फेरि गरौँ ल।
भन्नु पनि तपाईँको श्रीमतीले होइन। अब तपाईँको स्यालेरी पेपर कति आउँछ त्यो पनि देखाइदिनु होला यता, चित्त बुझोस्,
ए हो, भइहाल्छ, हुन्छ हजुर हुन्छ।
हुन्छ नि होइन?
यहाँ सुन्नु न, के थाहा उसले अर्कै सानो अर्कै बनाएर पठाउँछ कि होइन त्यो हो नि।
होइन त्यस्तो मिल्दैन, कम्पनीले दिएको त्यस्तो मिल्दैन उता त,
म त्यस्तो गर्दैन त, त्यस्तो गर्दैन भएको
ल
त्यो मिल्दैन हौ त्यता त।
जति भएको म
त्यसको जतिसुकै आए पनि यहाँ मेरो छोरा दुइटाको कलेजमा अब स्कुलमा ऋण छ 3-4 लाख, त्यो तिर्नु पाओस् होइन। अनि हाम्रो बच्चाहरूको स्कुलमा छ नि 3-4 लाख बिल त अब छ होला होइन, अब कति त कलेज उसमै छन्, कलेजमै
कसको ऋण चाहिँ? ए दुईजनाको? कति कति छ? खै बिल छ तपाईँसँग? कहाँ छ खोइ? ए अहिले घरमा चाहिँ छ कि छैन?
अहिले यहाँ त पठाएको छैन, एउटा दुइटा होला।
घरमा छ नि त छ, तर भित्रै छ, अब दराजभित्र छ अहिले।
ए
त्यो बिल दिँदैन नि त हामीलाई,
भइहाल्छ त्यसमा म
कति कति एक्ज्याक्टली कति?
यति छ भनेर बाँकी
3 लाख कि 4 लाख छ?
होला 3 लाख जति होला।
समथिङ
3 लाख।
कति अस्ति कति 83,000 तिरेको बिल उ त्यो अघि भाइलाई देखायो,
350 जति होला,
अनि बाँकी 350 भन्नुभयो नि तपाईँले?
त्यही हो, बाँकी भएको अब छ नि।
350 हजुर, समथिङ समथिङ त्यस्तै हो।
ए नानीहरू पढेको पो रहेछ त हौ। अनि
अब पढ्ने
हुन्छ, म ठिक छ, उहाँहरूलाई म पठाइदिन्छु त्यसमा।
अब यो तपाईँकै छोरा पढेको हो होइन, यो
अब कलेज पढ्ने
हजुर
3,50,000 जति भन्नुभयो होइन, 3,50,000 जति चाहिँ अब त्यो कलेजको ऋण छ अरे है। अब यो चाहिँ अब कहिलेसम्म हुन्छ?
हजुर
अब चाँडै गरिदिनु होला होइन। सुनेको थिएँ मैले यहाँ अब घरमा पनि खानालाई अहिले तत्काल अब यो व्यापार व्यवसाय अस्तिदेखि नै बन्द भएको कुराहरू त तपाईँले अस्ति पनि थाहा पाउनु भएको थियो होइन। खाँदै गर्नु के अरे अब यसो कसो हुन्छ खर्च गर्दै गर्नु भनेर पनि खर्च पनि पठाइदिइसक्नु भयो अरे हो।
हजुर। त्यो चाहिँ उहाँहरूको सुन्न चाहन्छ होइन, म त
पठाउनु भयो कि भएन उहाँले? खाना खाँदै गर्नु अहिले खर्च गर्दै गर्नु भनेर हो
खोइ ऊ छोराहरूलाई सोध्नै मलाई थाहा छैन।
पठाउनु भएको छ
पठाउनु भएको छ? ल ठिक छ। तपाईँले यो अहिले यता सुन्नु नि, अहिले यो एकचोटि खर्च पठाएर मात्रै भएन होइन, अघि भनिहालेँ नि यो खाने खर्च त उनीहरूको होइन, उहाँहरू जसो तसो गरेर खानु होला, तर मेन कुरो गाह्रो भनेको जुन स्कुल कलेज फी भयो होइन, लत्ता कपडा भयो, त्यो हो क्या गाह्रो चिज एकदमै है।
कपडाको कुरो होइन, मेरो ठुलो छोरा पढ्नु पाएको छैन नि त।
ए पढ्नै पाएको छैन?
अब बेचलर खोइ त नि,
ब्याचलर जोइन गर्नु पाएको छैन मैले।
ए अनि जोइन कहिले गर्नुपर्ने?
अब ब्याचलर अब त्यही हो, अब बिस्तारै अब जोइन गरौँ। अब जे भए पनि अब यत्रो वर्ष जे
अब पैसै नभएपछि कसरी हुन्छ नि,
होइन अब अहिले जोइन गर्दा हुन्छ हुँदैन?
जस्तो भए पनि अब जस्तै ड्याडीको आशा छ अहिले पनि
होइन बुवाले खर्च पठाउनु भयो भने तपाईँ जोइन गर्नु मिल्छ मिल्दैन?
मिल्छ हजुर, मिल्छ।
मिल्छ? कति लाग्छ त्यो एडमिसन गर्न चाहिँ?
त्यो चाहिँ थाहा भएन।
अब त्यो त कलेजै गएर सोध्नुपर्छ नि,
हो ल यसो भए तपाईँको छोराले त्यहाँ कलेजमा जान्छ होइन, बिचरा अब +2 सकेको अहिले, अनि त्यति धेरै पढिसक्यो, अब +2 सकिसक्यो, ब्याचलर जोइन गर्नलाई अब कति खर्च लाग्छ?
हजुर, +2 सक्यो,
हजुर
अब छोरा उता के अरे ऊ कलेजमा गएर बुझ्छ होइन, अनि त्यहाँदेखि त्यो खर्च पनि हेरिदिनु।
हजुर
अब तपाईँको छोरा हो होइन, कति कति समथिङ कति 1-1.5 लाख लाग्छ?
हुन्छ
थाहा भएन मलाई, थाहा भएन,
लाग्छ होला त्यति त। अहिले त्यो त सोधेको छैन नि त, कलेज गएकै
सोधेको छैन।
सोधेको छैन। ल ठिकै छ, ए अनि जति जति लाग्छ होइन।
छैन, पैसै छैन नि, के सोध्नु, पैसै नभएपछि सोधेर के काम होइन।
अब बिचरा हेर्नु त कहिले +2 सकेको भाइले जेठा भाइले?
मेरो +2 सकेको लगभग कति भयो,
अस्ति वैशाखमा हो नि,
अस्ति भर्खर वैशाख, हजुर
वैशाखमा सकेर
यसै पालि हो कि
यसै पालि
यसै पालि
यसैपालि?
हजुर
रेगुलर?
अनि त्यतिखेरै अनि जोइन गर्दा हुँदैन थियो?
होइन, मिल्दैन नि त ब्याचलर, 6 मन्थ पछि मात्र
6 मन्थ, अब 6 मन्थ त छुट्टी
ए भनेपछि 6 मन्थ अनि कटिसकेन र?
छैन।
छैन।
अब कति महिना बाँकी छ?
दसैँ तिहार छठ पछि जस्तो हुन्छ होला।
जस दसैँ तिहार पछि चाहिँ हो रहेछ छोरालाई अब होइन। अब अझै तपाईँ अब कहिले आउनुहुन्छ होइन, छुट्टी मिलाएर आउनु होला जानु होला। हुनु त नेपालमा काम छैन होइन, रोजगार छैन, यो सबैले थाहा भएको कुरा हो होइन।
हजुर
अब छोराहरू अझै पढ्दैछ, अझै खर्च धेरै धेरै आउँछ होइन। तपाईँले खर्च धान्नको लागि त विदेशै अब नेपालीहरूको रोजाइ त त्यही हो होइन।
हजुर
अब यहाँ छोराले भनिसक्यो नि, अब छोरा अब बिचरा आमाले अब यसो फुटपाथमा चाहिँ त्यो जुत्ता चप्पल बेचेर अब जे जस्तो पनि छोराहरू त यतिसम्म हुर्कायो होइन। अब पढेको खर्च 3 लाख कति अरे, 3,50,000 होइन, 3,50,000 अझै पनि ऋण रहेछ है। अब जेठा छोरा अब ब्याचलर पढ्नलाई अब कति खर्च लाग्ने एडमिसन, त्यो भोलि पर्सि अब बुवाले भन्नु है, उहाँ छोराले भन्छ ल।
हस् हुन्छ।
हुन्छ हुन्छ।
अनि लु यति भएपछि अनि तपाईँ पनि ढुक्क त हुनु भयो नि यति भए त। के भन्नुहुन्छ तपाईँको श्रीमान, कि विश्वास लाग्दैन?
बोल्नु न हौ, होइन अब त खुसी भएर बोल्नुहोस् न।
दिदी, दिदी,
उठेर माया प्रीति गरेर के गर्नुभएको?
दिदी यता सुन्नु न दिदी।
भागेर नि, त्यही भएर त यो भएको त।
हजुर
भागेर भागेर
हेर त ल, यसर्थ माया गरेर आउनुभएको
भनेपछि तपाईँहरू घरबाट मागी बिहे गर्नुभएको कि लभ म्यारिज हो?
भागी बे भागी।
हाम्रो लभ म्यारेज
अनि त्यतिखेर माया प्रीति बसेको, अहिले हेर्नु त मलेसिया गएपछि खत्तम भयो नि त। अनि के अब उहाँले भनिहाल्नुभयो 3,50,000 त्यो छोराको पढाइ खर्च ऋण म तिर्दिन्छु भन्नुभयो, त्यो चाहिँ कहिलेसम्म तिरिसक्नुपर्ने?
अब के भन्छ अहिले सर्टिफिकेट निकाल्ने बेलासम्म
11मा सर्टिफिकेट चाहिन्छ 10को, अब त्यतिखेरसम्म चाहिँ
ए अनि सर्टिफिकेट भनेपछि कहिले निकाल्नु पऱ्यो अब?
अब छिटै होस् छिटै, अब फर्स्ट टर्म हुनुभन्दा अगाडि नै होला नि।
फर्स्ट टर्म भनेपछि कुन महिनामा?
त्यही दसैँ पछि हुन्छ भनेछ फर्स्ट टर्म, अब 2-3, अब 1 महिना 2 महिनापछि।
ए अब 1-2 महिनापछि त अनि यहाँ कसको कसको दुईजनाको कि
मेरो मेरो मेरो
होइन, भाइको चाहिँ
कान्छाको चाहिँ? अनि 2 महिनापछि अनि त्यो 3.5 लाख तिरेन भने त अनि कान्छाको त अनि सर्टिफिकेटै ननिस्किँदो रहेछ, उनले त पढ्नै नपाउने भयो त हौ। अनि सर के गरौँ?
होइन, ठिकै छ। उसको लागि म अब जति सक्छ म पैसा पठाउँछु होइन।
अँ
अब मैले अब 3 लाख रुपियाँ सकेन भने त्यति नै म पठाउँछु। अब त्यति सकेन भने त्यस 2 लाख जति पठाउँछु होइन।
अँ अँ अनि बाँकी
म नभए सबै म सेटल गरौँला, त्यसको लागि चाहिँ अब छोराहरूको लागि हो होइन, म सेटल गरौँ भने।
अँ जस छोराहरू ढुक्क भएर बस्दा हुन्छ, भरे बिचरा अब पढ्न पाएन भने त नि टेन्सन हुन्छ, सर्टिफिकेट निस्केन भने त नि।
तर मलाई हजुर त्यो कुरो चाहिँ कस्तो भने सर, उहाँहरूले मलाई अब सम्पर्क राखिरहनु होला होइन, दिनदिनै फोन गरेर कति टाइम लाग्छ भनेर मलाई पनि टाइम दिनु, म त्यसको लागि म गर्छु सर।
अँ अँ अँ
त्यो मेरो दायित्व
हो ल, यो कुरा बुवाले भनेको थियो अस्ति?
भनेको छैन अहिलेसम्म त।
भनेको छैन नि है।
कति
ल यही भिडियो मार्फत पनि भन्यो होइन, अझै भन्नु कहिलेसम्म त्यो?
हजुर हजुर, अब त्यही के भन्छ 11को फर्स्ट टर्म हुनुभन्दा अगाडि त्यहाँनिर सर्टिफिकेट माग्छ होला 10को, त्यतिखेर चाहिन्छ।
ए त्यो 10को सर्टिफिकेट निकालेको छैन?
छैन, अहिलेसम्म निकालेको छैन।
सर्टिफिकेट चाहियो नि त, अनि मात्र इक्जाम दिनु पाइन्छ कि 11मा चाहिँ। मेरो पनि त्यही भएको, पहिला अब सर्टिफिकेट देखाउनु पऱ्यो, अनि त्यो सर्टिफिकेट अनुसार चाहिँ अनि
अँ अनि त्यो सर्टिफिकेट निकाल्नलाई चाहिँ त्यो अस्ति पढे, ए
पहिलाको पेन्डिङ दिनु पऱ्यो
स्कुलको भए जति सब तिर्नु पर्यो।
त्यो स्कुलको फी तिर्नु पऱ्यो,
पऱ्यो।
हजुर
अब स्कुलको फी हजुर बोर्डिङ
बोर्डिङ पढेको हो? ए तपाईँको श्रीमतीले त मान्नुपर्छ हौ, तपाईँ त्यत्रो वर्ष हराउँदा नि छोराहरूलाई बोर्डिङ पढाएको हो क्या, फुटपाथमा जुत्ता चप्पल बेचेर भए पनि।
यो ऋण नहुन्थ्यो नि त, यो लकडाउन भयो त्यसैको हो क्या, यो फी तिर्न नसकेको।
ए अनि अहिले त उता बाटोमा पसल राख्यो भने त नगरपालिका गाडी आउँछ, उठाएर लिएर जान्छ सामान त सबै। बरु तपाईँले भर्सक भएछ भने एउटा यसो यहाँ अब उहाँले पसल ससल पहिल्यैदेखि गरिराख्नु भएको होइन, यहाँ काठमाडौँमा कहीँ एउटा यसो पसल छ्याप्पै यसो चाहिँ सानो लगानी गरिदिनु भयो भने उहाँहरूको जिउने आधार पनि बन्थ्यो होला होइन? कि के हो, के भन्नुहुन्छ?
म त राख्दिनँ पसल ससल त, सटर भएर कसले तिर्नु सक्छ?
अनि महँगो पर्छ
अनि यहाँ त धेरै महँगो हो नि।
होइन, पैसा लगानी गरिदिनु भयो भने
लगानी गरिदिनु भयो भने अनि के गर्ने?
म मेरै काम गर्ने घरतिर
के काम? ए अरूको घरमा काम गर्ने?
बेच्नु पाएपछि फेरि फुटपाथमै बेच्नु जाने,
अनि यो अब यो जुत्ता चप्पलहरू चाहिँ
लानुपर्छ।
लिएर भगाइहाल्छ नि।
अनि त्यही भएन, अब उताबाट गरिदिनुहुन्छ भने त अनि
हो, तर होइन उहाँ पढाइ
होइन मैले गर्नै पर्दैन नि, छोरा बसिरहेछ, छोरालाई खोलिदियो भने छोराले गरिहाल्छ नि। अहिले काम छैन होइन,
अनि उनी पढ्दैछ नि त, उनले पढ्नु परेन
होइन, बिहान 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 हुन्छ नि त।
अब कलेज भर्न गरेको छैन नि त, कलेज त बिहान हो नि त।
होइन नि? व्यापार व्यवसाय होइन नि, व्यापार व्यवसाय गरेपछि त नि त्यो व्यावसायिक तरिकाले हुन्छ, भरे यता पढाइ पनि के हुन्छ के हुन्छ होइन, कसो हुन्छ होइन।
लगानी गरिदिनु भन्नु नि, होइन बिहान कलेज हुन्छ नि त।
सिलसिला हुनुपर्छ खासमा होइन।
अँ त्यही त।
पढाइ नै गर्नुपर्छ होइन।
होइन अब यस्तो हो, तपाईँको श्रीमतीसँग सल्लाह गर्दै गर्नु। यदि तपाईँको श्रीमतीले यहाँ उहाँले अब अरूको घरमा यसरी के अरे लुगा धुने यताउति कामहरू भन्नुभएन अस्ति, त्यही कामहरू गरेर पनि यहाँ छोराछोरीहरूलाई चाहिँ बिहान बेलुका खाने छाक टार्ने मात्रै चाहिँ उहाँले गर्नुभयो भने तपाईँले उहाँ छोराहरूको चाहिँ त्यो स्कुलमा लाग्ने पैसा खर्च चाहिँ तपाईँले धान्नुभयो भने त भयो त। जे जस्तो भयो भने तपाईँहरू दुईजना मिलेर जिन्दगी अगाडि बढाउँदा त भयो नि त, हो किन भन्नु त?
हजुर हजुर हुन्छ, त्यसबाट मैले भनिसकेको छु नि हजुरहरूलाई होइन। त्यस मैले अब जति हुने कमाइहरू म पठाइदिन्छु उहाँहरूलाई।
अब जति हुने कमाइ भएर नि हुँदैन, कहिले काहीँ त ऋण गरेर भए पनि छोराछोरीको फी त तिर्नुपर्ने हुन्छ, पछि ऋण तिर्नु पर्छ, छोरा मान्छे हो अनेक गर्नुपर्छ के गर्न त, हो किन भन्नु त?
त्यसमा चाहिँ
त्यो मैले भनेको छु नि तपाईँलाई अघि, त्यो के भन्छ पैसा लिएको ऊ लिस्ट चाहिँ पठाइदिनु पऱ्यो होइन।
हो कि अब ल ठिक छ, पैसा लिएको लिस्ट ल्याउनु होला। अब 2 महिनापछि चाहिँ अब उहाँ यहाँ कति अरे दुई महिनापछि कति तिर्नुपर्ने अरे?
हजुर 3.5 लाख।
3.5 लाख। अब 3.5 लाख नतिरिकन यहाँ छोरा पढ्नु पाउँदैन, उसको सर्टिफिकेट निस्किँदैन, अनि के गर्नु त?
हजुर
ल ठिकै
त्यो त अब तपाईँको अहिले महिनाको त्यहाँ कति हुन्छ होला, मानौ ल महिनाको 50,000 होला होइन, 2 महिनापछि 3 लाख निकाल्न सक्नुहुन्छ त?
हजुर
अनि त्यो स्यालेरीले तपाईँले त अब ऋण गरेर हुन्छ कि कसरी गर्ने, साथीभाइसँग गरेर हुन्छ कि 1-2 महिनापछि तिर्छु, मेरो छोराको लागि यस्तो छ एकदम के अरे अभर परेको छ भनेर तपाईँले ऋण गरेर हुन्छ, कसरी गरेर हुन्छ?
50,000 पर्छ नि।
तपाईँको यहाँ छोराको त पढाइ त रोक्नु भएन नि त, हो किन भन्नु त?
सही कुरा हो, ठिकै छ, रोक्दिनँ त्यसको लागि।
त्यो तपाईँले स्यालेरी पेपर खोज्नु।
तर
हजुर हजुर
होइन एक दुई महिना मलाई टाइम दिनुपर्छ, त्यसको लागि म गर्छु, मेरो
न उता हेर्नु न अगाडि जानु स्कुलमा पुग्यो।
हजुर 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 त्यो अब तपाईँले स्यालेरी पेपर चाहिन्छ खोज्छु भन्नुभयो नि होइन, स्यालेरी पेपर खोज्नु होला, तर चाहिने अब 2 महिनापछि 3.5 लाख चाहिन्छ, अनि उसको 50,000 सेभ होला, उसले त कसरी हुन्छ 3.5 लाख त अब निकाल्नु पऱ्यो कि त्यहाँ होइन,
गर्नुपर्ने म त्यसमा गर्छु।
हो, निकाल्नु पऱ्यो नि, यत्रो वर्ष कमाएको पैसा त होला नि।
हो कि अनि अब उता पनि छोरा छ, श्रीमती छ, उता नि हेर्नै परेको थियो होला होइन, हाँस्दै हुनुहुन्छ है त्यहाँ पनि,
यहाँ सुन्नु न, आजसम्म कमाएको सबै त्यतै त पठायो होला, नभए त होइन भइहाल्छ नि पैसा त नै।
काहीँ न काहीँ लुकाउनु भयो होला,
होइन हाम्रो साइन्सले यतापट्टि यता यता हेरेर बोल्नु न, उसलाई किन
एकचोटि हेरेर बोल्नु न, त्यो त हेरेर बोल्नु न,
हेरेर बोल्नु अरे उता।
उता हेर्नु न।
ल मोबाइल हातमा मोबाइल दिनु उहाँलाई।
हेरी त रहेको त,
लु मोबाइल दिन्छु ल, तपाईँलाई नै दिन्छु लु लु ए
अब हेर्नु, अब बितिसकेको कुरो होइन, सबैजनाले उहाँलाई पनि गाली गर्थ्यो, अब आजदेखि
हेरी त रहेको त ऊ।
हेरिरहेको
बोक्नु न, एउटा मोबाइलै लिएर गर्नु त।
हँसाउनु भयो हँसाउनु भयो
सरको फेस छेले कि उहाँलाई बोक्दै दिनु
हो।
साह्रै दुःख भयो, अलि पैसा पठाइदियो यताउता चाहिँ
ल होइन, उहाँले भनिसक्नुभयो
ल बोकेर
पसल ससल खोल्छु बरु भन्नु न, बरु
छोराहरूको लागि पसल खै पसलमा
के कुरा
लगानी गरिदिन्छु भन्नुभएको थियो।
लगानी गरिदिने कुरा आउँदै थियो, उहाँ गर्दिनँ भन्नुहुन्छ।
पसल अलि पैसा पठाइदिनु मलाई, यहाँ फुटपाथमा हुन्छ सटर खोजेर पसल राख्छु भन्ने खालको कुरा गर्नु।
उहाँको विचारमा गर्नुहुन्छ भने ठिकै छ नि होइन। त्यसमा अब गरेर म पठाइदिन्छु होइन, उहाँ गर्नुहुन्न उहाँको विचार हो।
होइन त्यो त भोलि पर्सि सल्लाह गर्नु कि अब सल्लाह गर्नु पहिला छोराहरूको यो ऋण स्कुलमा पढाइ खर्च गर्दाखेरि लागेको यो चाहिँ तपाईँहरूको क्लियर गर्नु, अब पछि
अहिले पहिला छोराहरूको फी तिर्दियोस् न,
हजुर
अब तपाईँहरू पसल गर्ने कि कसरी गर्ने आफ्नो जिन्दगी चलाउने अब तपाईँहरू सल्लाह गर्दा भइहाल्यो नि त्यो त होइन।
हुन्छ हुन्छ
अब अहिले तत्काल चाहिएको चाहिँ अब यता पढाइको लागि 3.5 लाख रुपियाँ भएन, अन्त कान्छो छोराको सर्टिफिकेट निस्किँदैन, अनि अब अनि कहाँ पढोस् फेरि, अब भरे त्यसो एडमिसन गर्ने समय बितिसक्ला, फेरि एक वर्ष फेरि ब्याक भएर बस्नु पर्ला।
पढाइको लागि।
एडमिसन त गरेको हो, अब पछि त्यो चाहिन्छ नि त, के भन्छ सर्टिफिकेट, त्यतिखेर चाहिँ अब उताबाट निकाल्नुपर्छ अनि
ए हो के सर्टिफिकेट? त्यो निकालेन भने चाहिँ यता
हजुर, स्कुलको पेन्डिङ तिर्नु पऱ्यो अनि सर्टिफिकेट निकालेर चाहिँ अनि बल्ल कलेजलाई देखाएर मात्र इक्जाम दिनु पाउने हो कि।
उता
ए नत्र एक्जाम दिनु पाउँदैन।
हजुर, अब यस्तो हुन्छ नि त, अब कलेजमा कस्तो क्वालिफिकेसन छ उसको भन्ने हुन्छ कि, त्यही भएर।
ए ए ए ए अनि त्यो छैन मैले पैसा तिर्न सकिनँ, एक दुई दिनपछि म त्यो फी तिरेर सर्टिफिकेट ल्याउँछु, म एक्जाम दिँदै गर्छु भन्दा दिँदैन।
त्यो चाहियो नि त। अब म 10 पास आउट भएको हो कि होइन भने प्रुफ
दिँदैन।
अब त्यो त दिँदैन होला, अब हामीलाई नि कलेजमा
अस्ति एसएलसी त दिनु नपाएर अनि मैले हतार हतार उहाँ 1 लाख पैसा मागेर 80,000 तिरेर
ए अनि त्यतिखेर तपाईँले अब महिनाको 10,000 20,000 कमाउँछु भनेर भयो त 1 लाख रुपियाँ जसरी निकाल्नु परेन तपाईँले होइन?
अनि
ल सर अब कुरो यही हो होइन, जस खुसी लाग्यो तपाईँले आफ्नो जिम्मेवारी कसरी निभाउनु पर्ने कुरा हो भन्ने कुरामा तपाईँले गरिदिनु भयो होइन।
हजुर।
उहाँ चाहिँ बोल्नै भएन क्या, हातैमा दिनु मोबाइल दिनु
यहाँ दिदीले चाहिँ बोल्नै भएन के,
बोल्यो त नि, के बोल्नु,
होइन, हातमा
अनि
बोल्यो
मोबाइल दिनु।
यहाँ
बोलिसक्यो, बोल्यो
बोल्नु न हो,
अहिले त हाँस्दै हुनुहुन्छ।
बोल्यो बोल्यो
खेम सर छोड्नु
लु लु मैले दिएँ तपाईँलाई, हातमा बोक्नु त यहाँ, ल यहाँ बोक्नु,
बोल्यो बोलिरहेको
सल्लाह गर्नु, अब हेर्नुहोस् नराम्रो कसरी
लु लु ल ल त ल ल त ल यहाँ अब म सुन्ने मात्रै है यहाँ के भन्नु अरे।
बोलिरहेको के भन्नु,
अब पहिला पहिला तपाईँहरू के भनेर यत्रो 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 दुई दुईजना यति ठुल्ठुलो चाहिँ के भनेर भयो त, त्यसै भयो?
त्यो भुलिसक्यो, पहिला कुरै भुलिसक्यो।
हुन्छ। अब बोल्नु बोल्नु तपाईँको सल्लाह।
बोल्नु न।
ठिकै छ होइन, गल्ती भइहाल्यो, गल्ती मान्छेमा हुन्छ होइन।
त्यही हो अब।
अब त्यो गल्तीहरू स्वीकार अब आइन्दामा हुँदैन होइन।
हजुर
त्यो अब भविष्य हाम्रो राम्रोसित जानुपर्छ होइन। त्यसमै अब नरिसाउ सबैजना घर परिवारमा ठिकै छ, म सबै मैले सक्दोसम्म म हेल्प गर्छु होइन, म महिनै पैसा पठाउँछु जुन छोराहरूको लागि चाहिँ अब भविष्यको लागि राम्रो उयो गर्नुपर्छ।
हजुर
अब जे हुनु भइहाल्यो होइन, रिसाउनु हुँदैन मान्छे।
हजुर। तपाईँको छोराहरूको त अब ठिक्क ठिक्क उनीहरूको त अब टर्निङ पोइन्ट हो क्या होइन। अब स्कुल लाइफ सकियो, अब कलेज लाइफ ठिक्क उनीहरूको टर्निङ पोइन्ट पो आउँदैछ त होइन। अब यो बेलामा उनीहरूको लागि अब सहारा बाबुआमाले सहारा दिन सकेन भने गाह्रो छ।
अब धेरै पैसा लाग्छ नि,
हजुर,
हाँस्नु न एकचोटि हेर।
छोरालाई के देखाएको?
कति हाँसे कति
छोरासँग बोल्दा बोल्दा अघि धेरै बोलिसक्यो। यता आमालाई दिनु, आमालाई, आमा खै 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 यहाँ ल्याउनु, अलि माथि ल्याउनु, अलि माथि ल्याउनु।
आमाले बोलिसक्यो क्या, आमाले धेरै बोलिसक्यो। हाँसी त रात रुइरहेको त, म त अस्ति सुरुदेखि हाँसिरहेको,
हो अस्ति रोएर रोएर
सुरुमा भाइको कुरा गर्नु नि त एकचोटि।
नचाहेको कुरा नगरे
भाइको कुरा एकचोटि
भाइको कुरा ल्याउनु त कसरी सुरुमा कसले भागौँ भन्यो सर?
अलिक माथि उठाउन।
अलि माथि उठाउनु न। सुरुमा कसले भागौँ भन्यो? उहाँ दिदीले भागौँ भन्नुभयो कि हाम्रो दिदीले भागौँ भन्नुभयो कि तपाईँले भागौँ भन्नुभयो?
सुरुमा त उहाँले जस्तो लाग्छ, अब उहाँ
ए यहाँ कुरा आयो।
नाटक पार्छ नि होइन, मेरो पछि पछि भागेर आएको हो भने
ओ
तपाईँले चाहिँ भगाएको
म भागेको पहिला मेरो मामाको छोरीसँग यो पछि पछि भागेर आएको
ए कहाँ अनि कहाँ भेट भयो?
कटारीमा
आम्मा हो, तपाईँहरूको घर कहाँ अरे? सिन्धुली होइन? अनि सिन्धुलीको मान्छे कटारी पुग्नु पर्ने?
बजार त्यहीँ हो नि त।
ए कटारी बजार। अनि कटारीमा भेट भयो, अनि त्यहाँदेखि नै अगाडि बढेको जिन्दगी। अनि विदेश जाने बेला चाहिँ के भनेर जहाँ पठाएको उहाँलाई?
विदेश जाने बेला त ए म जान्छु विदेश कमाएर ल्याउँछु भने अनि मलेसियामा भिसा नपेस है भनेको त्यहीँ पेसेर आएछ होइन।
अँ अँ
मेरो आमा र मैले 1,20,000 ऋण निकालेर पठाएको नि,
हो उहाँले ए उहाँले खोजिदिनु भएको ऋण चाहिँ?
हो सही कुरा हो। हजुर, उहाँले खोजिदिनु भएको,
ल ठिकै छ, अब राम्रोसँग पैसा पठाइदिनु यताउता
ए ठिकै छ अब।
उहाँले त्यो
हजुर।
म्याडम।
कुरा गर्नु त उहाँले खोजिदिनु भएको त्यो पैसा त उहाँ र म थियो होइन, उता कान्छा ससुराकोबाट लिएर आउनु भएको थियो।
ए हो अँ ए ए ए अब जे जस्तो भयो नि तपाईँको श्रीमानले भनिसक्नुभयो त होइन, तपाईँको यो भिडियो रेकर्डेड छ होइन। यदि भोलि गएर चाहिँ तपाईँले त्यो खर्च पठाउनु भएन र यता छोरा चाहिँ पढाइ उसले चाहिँ इक्जाम दिनु पाएन भने त अब फेरि अन्तिममा त फेरि
फेरि तपाईँहरूलाई बोलाउने।
त्यस्तो हुन्छ होला, फेरि के गर्नु होइन?
हजुर, त्यो सही कुरा हो,
हजुर।
अनि यहाँ सुन्नु न, लास्टमा निस्केर आउँदा त तपाईँहरू नै आउनु पऱ्यो नि त मिलाउनु त होइन। अब के गरेर हुन्छ के हुनु
अब किन हामी मिलाउनु, तपाईँहरू दुईजना मिलिसक्नुभयो, अब कति मिलाउनु हो योभन्दा
भन्यो भने पनि तपाईँहरू आउनु पऱ्यो होइन।
होइन? अब उहाँ आउनु भने हामी आउँला न, भेटघाट हुन्छ होइन। यति कुरा भइसक्यो।
खुसियालीमा लड्डु खाउँला।
मलेसियाको त्यो कुन चक्लेट पो एउटा फेमस छ नि, त्यो के अरे त्यो कुर्मा, ए होइन होइन के भयो पोटेटो रोस्टेड कि होइन के एउटा एकदमै फेमस चक्लेट छ हौ, त्यो चक्लेट लिएर आउनु।
त्यो त अब त्यसको ऊ नै गइसक्यो होला अहिले त, त्यसको
छ, अझै पनि छ। अनि अब ल अब नबोल्ने अनि यति नै सकिएको भइसकेको के?
अब भइसकेको बोलिसक्यो धेरै।
अब यदि खर्च पठाएन भने के उहाँले बोलेको कुरा पुरा गरेन भने?
पुरो गरेर भने फेरि जाने, तपाईँहरूलाई बोलाउने।
हेर्नु है, अब उहाँको त अब अन्तिम विकल्पहरू पनि त्यस्तै त्यस्तै पो रोज्दै हुनुहुन्छ त।
होइन ठिकै हो त्यो।
पहिल्यैदेखि खर्च पठाएको भए यो पनि नहुन्थ्यो होइन।
हजुर अब त्यही हो सर होइन, जति कुरा गरे नि कुरा लामै हुन्छ होइन। यस अब खुसी लाग्यो। छोरा बोल्ने हो, बोल्नु छ तपाईँसँग बुवासँग?
बोल बोल भन्छ, बोल्न
ल यतैपट्टि बस्नु नि, यतैपट्टि ल।
यहाँ आइज धामा,
अब जे जस्तै भए पनि अब खर्च पठाइदिइराख्नु होइन। अब उहाँले अब पठाइदिन्छु भनिराख्नु भएको छ, अब
कलेज पढ्नु पाओस् मैले होइन।
हजुर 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 हजुर
ब्याचलर जोइन गर्नु पाऊँ होइन। अब भविष्य उज्जवल बनाउने भनेको अब ड्याडी मम्मीको साथले हो होइन।
ओहो हो हो
अब भोलि पर्सि अब हेर्नुपर्ने छोराहरूको दायित्व कर्तव्य नै हाम्रै हो।
हजुर हजुर
अब ड्याडी मम्मीलाई त हेर्नै पर्छ जसरी भए पनि। अब जन्म दिने बाउआमा हो, अब हेर्दिनँ भन्न मिलेन।
जन्मदिने बाबुआमा हो। हजुर हजुर
हजुर, अब हेर्नुपर्ने दायित्व नै हाम्रो नै हो।
हो।
अब हजुर, पहिला अब सक्षम हुनु पर्यो।
तर पहिलो कुरो त तपाईँ सक्षम हुनु पऱ्यो नि त।
अब हाम्रो सक्षम र उज्जवल भविष्यको लागि नै अब ड्याडी र ड्याडीले चाहिँ साथ दिनु पर्यो। अब मम्मीले अब गरिराख्नु भएको थियो होइन।
हो तपाईँको
अब मम्मीले पनि अब हजुरहरूलाई अघि नै भने मैले होइन, अब व्यवहार गर्न नपाएपछि अब इन्कम पनि छैन। अब जे होस् अब ड्याडीले गरिदिन्छु भन्नुभएको छ, त्यसमा खुसी लागेको छ।
के भन्नु छ हजुरलाई?
एकदम खुसी। उहाँ छोराहरूले राम्रो बोल्नु भएको छ होइन, ठिकै छ। उहाँहरूको भविष्यको लागि मैले गर्नुपर्ने हो, त्यसको दायित्वको लागि म उहाँहरूलाई सहयोग गर्छु। आफ्नो छोराछोरी हो होइन, जसरी भए जति मैले अब ऋण धन गरेर पनि म पढाउँछु उहाँहरूलाई होइन।
हजुर हजुर हस् हस् हजुर हजुर।
यही
यस यति भएपछि त त्यस छोराहरू पढ्नु त पायो नि त होइन।
हजुर
राम्रोसँग पढ्यो भने त भोलि के हो के हो नि होइन। कसले भोलिको दिन कसले देखेको छ र होइन। जो कोही पनि अहिलेको जमाना भोलि गएर तपाईँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ नि।
हजुर हजुर, आफ्नो क्वालिटी हुनु पर्यो।
तर पहिलो कुरो क्वालिटी त हुनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर, क्वालिफिकेसनहरू हुनु पर्यो।
त्यही हो, क्वालिफिकेसन हुनु पऱ्यो होइन।
अब मेन कुरा भनेको अब अहिले हरेक कुरामा अब खोज्ने नै तपाईँको पढाइ नै हो होइन।
पढाइ नै हो।
हजुर
जस्तो अलि राम्रो जागिर खाउँ भन्दा नि अब खोज्ने सर्टिफिकेटै अगाडि होइन।
हजुर, सर्टिफिकेटै हो। हजुर, क्वालिफिकेसन के छ तिम्रो भन्ने नै हुन्छ।
अब त्यो त
हजुर,
अनि भाइ कहाँ जानुभयो भाइ? भाइ
भाइ उता टोइलेट टोइलेट।
अस्ति सोध्नु गएको त मेन पावरमा छोरा विदेश पठाइदिनु पर्यो भने कति पढेछ अरे 12 ए अलिअलि पढेर छ, कतार पठाउनु पर्यो अरे, खोइ केमा अरे।
ए हो।
उसमा भन्नुभएको थियो एचएम होटेलमा
ए विदेशको लागि पनि ट्राई गरिसक्नु भयो है, विकल्प नलागेपछि
हेर्नु गएको त आमा छोरा।
ए
विकल्प नलागेपछि त्यति बेला गएको थियो बिचरा।
अनि गएर त्यहाँ गएर बुझेको होइन। अनि बुझ्दाखेरि दुबईको लागि चाहिँ 3 लाख लाग्छ अरे होइन सेक्युरिटीमा, अनि तालिम गरेर जानुपर्ने रे। अनि उसमा चाहिँ कति पढेछ भने 12 पढेछ भने अलिअलि पढेको त रहेछ, खोइ तलब चाहिँ थोरै भनेको थियो क्या।
अझ पनि ब्याचलर गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो, सुपरभाइजरहरूमा लड्नु पाउनुहुन्छ भनेर उहाँले त्यस्तो कुरा भन्नुभएको थियो।
होइन, पढ्नु भयो भने त विदेशै जानु भन्ने पनि छैन नि, नेपालमा पनि के गर्न सकिन्छ।
हजुर, अब आफ्नै स्वदेशमा पनि छ।
अब जानु परेन नि त, बाबा
अब
अब हजुर, अब
आइसक्नु।
बुवा आउनुभयो नि त, अब ढुक्कले पढ्नु क्या तपाईँ होइन।
हुन्छ। हजुर
अब त्यो विदेश जाने चक्कर, विदेश जानु किन कारण भन्दा अब यता अब खानै छैन, अब आमा पाल्नु भाइ छ, अब बाउले नहेरेपछि कसले पाल्छ त, हो किन?
हजुर हजुर, त्यही अब हजुर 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 हजुर, आउनुभयो, धेरै खुसी लाग्यो अहिले चाहिँ।
तपाईँ जेठो छोरो होइन, जस अब त बाउ आउनुभयो नि त, होइन? जस अब त्यो ढुक्कले पढ्नु है, बुवालाई भन्नु ल।
अब चाहिँ ढुक्कले पढ्छु। हजुर, अब त्यही हो, बुवा आउनुभयो, अब ढुक्कले पढ्ने हो अब छोराछोरी।
अझ 20 वर्ष बस्नु तर तलब चाहिँ
हजुर,
अब
पठाइराख्नु नेपालमा।
अझै 20 वर्ष बस्नु 30 वर्ष बस्नु केही फरक परेन, तर
हजुर
पछि मम्मीको
पढ्नु पऱ्यो होइन,
हजुर, पढ्नु,
तलब त्यहाँ घरको तलब, तपाईँको तलब।
होइन तपाईँले पढ्न पऱ्यो होइन, तर 30 वर्ष बस्नुभन्दा कन्टिन्यू त्यसरी 17 वर्ष नबस्नु, छुट्टीमा आउने जाने पनि गर्नु है फेरि।
हजुर पढ्नु पऱ्यो। हजुर, छुट्टीमा आउने जाने गर्नु पऱ्यो। हजुर
होइन, पैसा मात्रै भन्ने, पैसा मात्रै ठुलो कुरो होइन नि त, होइन?
हजुर, अब पैसा मात्र सबै थोक पनि होइन, अब ड्याडी पनि चाहियो हामीलाई होइन।
हो हो, आमा पनि चाहियो।
अब ड्याडीहरू पनि चाहिन्छ। अब उहाँलाई अब नदेखि 17 वर्ष भइसक्यो होइन।
हो हो, आउनु कति देखाउँ देखाउँ लागिरहेछ।
अब जे जस्तै भए पनि अब उहाँले अब 7 मन्थको टाइम दिनुभएको छ होइन आउने भन्नुभएर। अब म चाहिँ के भन्न चाहन्छु भने अब 17 वर्ष त अब आउनु भएन, अब ठिकै छ होइन, 7 मन्थ पनि के होइन हाम्रो लागि होइन।
हजुर
अब उहाँ जसरी भए पनि आउँछु भन्नुभएको छ, त्यसैमा हामीलाई खुसी लागेको छ होइन।
हजुर हजुर
अब त्यही हो ड्याडी, अब छोराले चाहिँ के भन्न चाहन्छु भने अब 7 मन्थ पछि चाहिँ आइदिनुहोस्, एकलट नेपाल आउनुहोस् होइन।
हजुर हजुर, छोरा कत्रो कत्रो भयो,
छोरा अब बाउ छोरा भेटघाट गरौँला। अब मोबाइलमा हेर्नु र रियालिटीमा हेर्नु धेरै फरक, आकाश जमिनको फरक पर्छ ड्याडी होइन।
आकाश जमिनको फरक पर्छ नि त।
अब आउनुहोस्, अनि त्यसपछि बाउ छोरा अब भइहाल्छ नि, त्यसपछि त भेटौँला होइन, कुराकानी गरौँला, बसौँला।
कुराकानी गरौँ बसौँ,
हजुर हजुर
अनि त्यसपछि फेरि गए पनि भयो। तपाईँ त नेपालमा अब काम छैन, छोराहरू पढाउनै पऱ्यो होइन सर?
फेरि उताबाट मिडिया लाउला नि त फेरि
हजुर
त्यही त,
पछिले।
हजुर,
उतापट्टि मिडिया लाउला।
नत्र।
ए फेरि उता।